सम्पूर्णमा नमस्कार साथीहरू, आज तपाईहरुलाई पिपलको पात यदि तपाई दैनिक रूपमा सेवन गर्नुभयो अथवा पिपलको चियाको सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा कुन कुन आश्चर्यजनक स्वास्थ्य लाभ दिन्छ, कसरी यसको सेवन गर्नुपर्छ, कुन कुन व्यक्तिलाई यसको सेवन गर्न हुँदैन, कति मात्रामा यसको सेवन तपाईको लागि सुरक्षित मानिन्छ, कति दिनसम्म यसको सेवन तपाईको लागि सुरक्षित मानिन्छ, यी सबैको बारेमा डिटेलमा यहाँहरूलाई जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, पिपलको पात वास्तवमा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई नियमपूर्वक हामी सेवन गर्यौँ भने यसले हाम्रो स्वास्थ्यमा आश्चर्यजनक लाभ पुर्याउँछ। साथीहरू, पिपलको पातमा भरपूर मात्रामा पोटेसियम, भरपूर मात्रामा भिटामिन सी, भरपूर मात्रामा भिटामिन बी, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, यसमा पावरफुल एन्टी क्यान्सर प्रोपर्टी रहेको हुन्छ, यसमा पावरफुल एन्टी डायबिटिक प्रोपर्टी रहेको हुन्छ, यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी रहेको हुन्छ। साथीहरू, यदि यसलाई नियमपूर्वक निश्चित मात्रामा तपाईँ सेवन गर्नुभयो भने सबभन्दा पहिले यसले तपाईँको मुटुलाई स्वस्थ राख्न तपाईँलाई मद्दत पुर्याउँछ, मुटुका कोषलाई निरोगी बनाउन तपाईँलाई मद्दत पुर्याउँछ, तपाईँको खराब किसिमको कोलेस्ट्रोललाई यसले कम गर्न तपाईँलाई मद्दत पुर्याउँछ र साथै तपाईँको बढेको बीपीलाई नियन्त्रण अवस्थामा ल्याउन तपाईँलाई धेरै हदसम्म सहयोग पुर्याउँछ। साथीहरू, यसको सेवनले तपाईँको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरका सम्पूर्ण कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ, जुन क्षति छ, त्यसबाट बचाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको नियमित सेवनले तपाईँको सम्पूर्ण चर्म रोगलाई सन्चो बनाउन तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। यदि तपाईँको छालामा कुनै पनि किसिमको दाद, खाज, खुजुलीको समस्या छ अथवा अन्य कुनै चर्म रोग छ भने त्यस्तो अवस्थामा यसको सेवन गरेर तपाईँ धेरै हदसम्म लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँ डायबिटिजको बिरामी हुनुहुन्छ भने तपाईँको लागि यसले औषधिको जस्तो काम गर्छ। यदि यसको नियमित सेवन गर्नुभयो भने तपाईँको रगतमा रहेको ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन यसले तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवनले तपाईँको ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, तपाईँको सम्पूर्ण नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यदि तपाईँ नियमित यसको सेवन गर्नुभयो भने यसले तपाईँको फोक्सोलाई बलियो मजबुत बनाउन तपाईँलाई मद्दत पुर्याउँछ र साथै यदि तपाईँलाई दमको समस्या भइरहेको छ र त्यस्तो अवस्थामा यसको सेवन गर्नुभयो भने यसले तपाईँको दमलाई निको बनाउन, सन्चो बनाउन तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। यसको निरन्तर सेवनले यसले तपाईँको शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन तपाईँलाई धेरै हदसम्म सहयोग पुर्याउँछ। साथीहरू, यसमा घाउ भर्ने क्षमता अत्यधिक मात्रामा रहेको छ। त्यसकारण यदि तपाईँलाई कहीँ कतै घाउ भएको छ र विभिन्न किसिमको औषधि गर्दा पनि सन्चो भएको छैन भने पिपलको पात अथवा पिपलको बोक्रालाई पिसेर त्यो घाउमा भरिदिनु भयो अथवा त्यसको पानीले घाउलाई धोइदिनु भयो भने त्यो घाउलाई सन्चो बनाउन तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, अब हामी जान्नेछौँ यसको सेवन गर्ने तरिका। साथीहरू, यसलाई सेवन गर्नको लागि 1.5वटा पात लिनुहोला, त्यो पातलाई कुटिदिनु होला, 1.5 कप पानी लिनुहोला, त्यसैमा मिक्स गर्नुहोला, पानीलाई उमाल्नुहोला, पकाउनुहोला। पानी जब 1 कप बाँकी रहन्छ त्यसलाई फिल्टर गर्नुहोला, एक ठाउँमा राखिदिनु होला। पानी सेलाइसके पछाडि हल्का मनततो भइसके पछाडि त्यसमा आधी चम्चा शुद्ध मह मिसाएर दैनिक एकपटक यसको सेवन गर्ने गर्नुहोला। तर यदि तपाईँ डायबिटिजको बिरामी हुनुहुन्छ भने मह नमिसाइकन यसको सेवन गर्ने गर्नुहोला। साथीहरू, लगातार यसलाई 20 दिनसम्म मात्र सेवन गर्नुहोला। 20 दिनपछि यसलाई बन्द गरिदिनु होला र तपाईँले पुनः सेवन गर्नुपर्ने आवश्यकता स्थिति आउँछ भने केही महिनाको अन्तरालपछि पुनः लगातार 20 दिनसम्म सेवन गर्नुहोला। साथीहरू, यसरी गरिराख्नुभयो भने यसले तपाईँको शरीरमा कुनै पनि किसिमको हानि नोक्सानी गर्न पाउँदैन र सम्पूर्ण स्वास्थ्य लाभ तपाईँको शरीरले यसले प्रदान गर्छ। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन। साथीहरू, यदि यसको सेवन गर्दा तपाईँलाई एलर्जी भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवन नगर्नुहोला। यसलाई अत्यधिक मात्रामा सेवन गर्नु हुँदैन। हाई डोजमा यदि सेवन गर्नुभयो भने यसले तपाईँलाई विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। विशेष गरेर तपाईँको पाचन प्रणालीमा गडबडी उत्पन्न गर्न सक्छ, पाचन प्रणालीमा सुजन इन्फ्लामेसन उत्पन्न गर्न सक्छ। त्यसकारण यसलाई अत्यधिक मात्रामा सेवन गर्नु हुँदैन। साथै गर्भवती महिलालाई, सुत्केरी महिलालाई, सानो बच्चालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई यसको सेवन नगराउनु होला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।